दोस्रो संविधान सभा निर्वाचन र स्थानीय तह निर्वाचनमा प्राप्त मतका आधारमा निर्वाचन क्षेत्र बाँडफाँड गर्ने एमाले र माओवादी केन्द्रबीच सहमति। 3 दिनभित्र उम्मेद्वारको टुङ्गो लगाउन शीर्ष नेताको निर्देशन। कर्मचारी सरुवालाई लिएर निर्वाचन आयोगले पर्यटन मन्त्री जितेन्द्र देवसँग माग्यो 24 घण्टे स्पष्टीकरण। दलको कार्यक्रममा सहभागी पुनर्निर्माण प्राधिकरणका सीईओ पोखरेललाई तत्काल प्युठान छाड्न निर्देशन। डाक्टर केसीको 13औं पटकको अनसन सुरु। मागमा दलहरूसँग कुनै सम्झौता नगर्ने केसीको अडान। साहित्यतर्फको यस वर्षको नोबेल पुरस्कार बेलायती लेखक इसिगुरोलाई प्रदान गरिने। र म्यानमारमा जारी ब्याडमिन्टन एसिया अन्डर 17 र अन्डर 15 प्रतियोगितामा नेपाली खेलाडी पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी केसु र हिमविक्रम। समाचार अब विस्तारमा।
दोस्रो संविधान सभा निर्वाचन र स्थानीय तहको पछिल्लो मत परिणामलाई आधार बनाएर एमाले र माओवादी केन्द्रले प्रदेश र प्रतिनिधि सभा सदस्य निर्वाचनको क्षेत्र बाँडफाँड गर्ने भएका छन्। निर्वाचन क्षेत्र निर्धारण कार्यदलको आज बसेको पहिलो बैठकले संविधान सभाको पछिल्लो र स्थानीय तह निर्वाचनलाई आधार बनाएर 60-40 को भागबण्डा गर्ने निर्णय गरेको छ। नयाँ शक्ति नेपाल सहित अन्य दल र व्यक्तिलाई दिने सीट संख्याको बारेमा पार्टी एकता संयोजन समितिले निर्णय गरेपछि बाँकी सीट संख्या एमाले र माओवादीले बाँडफाँड गर्ने नीतिगत आधार तय गरेको हो। एमाले तर्फका कार्यदल सदस्य सुरेन्द्र पाण्डेले 165 स्थानमा अधिकतम नतिजा निकाल्ने गरी कार्यदलले निर्वाचन क्षेत्र बाँडफाँडको तयारी भएको बताउनुभयो। नेता विशेषलाई भन्दा जित्ने आधारमा निर्वाचन क्षेत्रको टुङ्गो लगाएर अन्य विषयमा पछि छलफल गर्ने सहमति आजको बैठकले गरेको छ। एमाले र माओवादी केन्द्रका शीर्ष नेताले 3 दिनभित्र प्रतिवेदन तयार गर्ने निर्देशन दिएपछि कार्यदलले आजैबाट काम थालेको छ। सिंहदरबार स्थित एमाले संसदीय दलको कार्यालयमा आज बसेको क्षेत्र निर्धारण र संयुक्त घोषणापत्र तयार गर्न गठित दुईवटै कार्यदलको पहिलो संयुक्त बैठकमा एमाले अध्यक्ष केपी ओली र माओवादी अध्यक्ष पुष्पकमल दाहालले 3 दिनभित्र क्षेत्र निर्धारणको प्रतिवेदन र संयुक्त घोषणापत्रको मस्यौदा तयार गर्न निर्देशन दिनुभएको थियो।
अनुमति बिना नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशकको सरुवा गरेको भन्दै निर्वाचन आयोगले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री जितेन्द्र देवसँग पुनः स्पष्टीकरण माग गरेको छ। आयोगको आज बसेको बैठकले मन्त्री देवसँग पुनः स्पष्टीकरण माग्ने निर्णय गरेको हो। आयोगको सहमति बिना गत असोज 9 गते प्राधिकरणका महानिर्देशक सञ्जीव गौतमलाई बदनियत ढंगले सरुवा गरेको देखिएकाले आचार संहिताको अवहेलना हुने गरी कार्य गरेको देखिएको भन्दै आयोगले 24 घण्टाभित्र स्पष्टीकरण सहित आयोगमा उपस्थित हुन मन्त्री देवलाई भनेको छ। यसअघि मन्त्री देवले दिएको स्पष्टीकरण चित्त बुझ्दो नभएको भन्दै आयोगको आज बसेको बैठकले पुनः जवाफ मागेको हो। यस्तै आयोगले नेपाली कंग्रेसको विभिन्न स्थानमा गरेको कार्यकर्ता भेटघाट कार्यक्रममा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत गोविन्द पोखरेल उपस्थित भई निर्वाचन आचार संहिता उल्लङ्घन गरेको भन्दै 24 घण्टाभित्र स्पष्टीकरण पेश गर्न निर्देशन दिएको छ। सार्वजनिक पद धारण गरेको व्यक्तिले कुनै दल विशेषको कार्यक्रममा सहभागी भई आचार संहिता विपरीत कार्य गरेको ठहर आयोगले गरेको छ। आयोगले सीईओ पोखरेललाई तत्काल प्युठान जिल्ला छाड्न समेत निर्देशन दिएको छ। पोखरेललाई तत्काल प्युठान जिल्ला छाड्ने वातावरण बनाउन प्रमुख जिल्ला अधिकारीलाई निर्देशन दिएको आयोगका प्रवक्ता नवराज ढकालले जानकारी दिनुभएको छ। आयोगले प्युठानका प्रमुख जिल्ला अधिकारीलाई लेखेको पत्रमा भनिएको छ, पोखरेलले गत असोज 6 गतेदेखि प्युठानका विभिन्न स्थानमा नेपाली कंग्रेसले गरेको कार्यक्रममा सहभागी भई निर्वाचन आचार संहिता उल्लङ्घन गरेको सूचना प्राप्त भएकाले पोखरेललाई तुरन्त जिल्ला छाड्ने व्यवस्था मिलाउनु हुन निर्देश गरिन्छ।
कंग्रेस सहितका 6 दलले निर्माण गर्ने तयारी गरेको वृहत लोकतान्त्रिक गठबन्धनका लागि गठन गरिएको 7 सदस्यीय कार्यदलको टुङ्गो लागेको छ। चुनावी तालमेलमा सहमति जुटाउन गठन गरिएको कार्यदलमा कंग्रेसबाट विमलेन्द्र निधि र मिनेन्द्र रिजाल, राजपाबाट सर्वेन्द्रनाथ शुक्ला, संघीय समाजवादी फोरमबाट राम राय यादव, नेपाल लोकतान्त्रिक फोरमबाट गोपाल दहित, राप्रपाबाट बुद्धिमान तामाङ, राप्रपा प्रजातान्त्रिकबाट विक्रम पाण्डे रहनेछन्। कार्यदलले चुनावी तालमेलको निर्वाचन क्षेत्र अनुसारको चुनावी तालमेलको खाका तयार गर्नेछ। राप्रपा उपाध्यक्ष बुद्धिमान तामाङका अनुसार बैठकमा चुनावी तालमेलका लागि न्यूनतम शर्त, प्रदेश र केन्द्रीय निर्वाचनमा तालमेलका आधार र संयुक्त घोषणापत्रको प्रारम्भिक खाकाका विषयमा छलफल हुनेछ। बैठक प्रधानमन्त्री निवास बालुवाटारमा अहिले केही बेरमा बस्दैछ। निर्वाचनको मिति नजिकिँदै जाँदा दुई ठूला वामपन्थी दल एमाले र माओवादी केन्द्रले चुनावी तालमेल गर्दै पार्टी एकतासम्म पुग्ने निर्णय गरेपछि प्रजातान्त्रिक शक्तिबीच समेत वृहत लोकतान्त्रिक गठबन्धन निर्माणको तयारी भएको छ।
त्रिवी शिक्षण अस्पतालका प्राध्यापक डाक्टर गोविन्द केसीले 4 बुँदे मागसहित 13औं पटकको अनसन सुरु गर्नुभएको छ। गत असोज 9 गते 12औं पटकको अनसन थालेर 2 दिनमा स्थगित गरेका डाक्टर केसीले सरकारलाई आजसम्मको अल्टिमेटम दिनुभएको थियो। राजधानीको महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पतालमा पत्रकार सम्मेलन गरी डाक्टर केसीले आफ्ना मागप्रति सरकार गम्भीर नभएको भन्दै पुनः अनसन सुरु गरेको बताउनुभयो।
हामीले दिएका सुझाव अनुसार परिमार्जन गरेर चिकित्सा शिक्षा ऐन पारित गर्ने लगायतका मागहरू राखेर हामीले दबावका अनेक कार्यक्रमहरू चलाइरहँदा सुनवाई नभएपछि पटक पटक सत्याग्रह सहितको आन्दोलन गर्नुपर्ने अवस्था आएको छ। त्यसैले हाम्रा मागहरू पूरा गर्नका लागि हामीले पटक पटक दिएको अल्टिमेटममा मागहरू पूरा नभएकाले तथा सत्याग्रहको पछिल्लो कार्यक्रमपछि हामीलाई भेटेर प्रधानमन्त्रीले दिएको माग पूरा गर्ने आश्वासन समेत पूरा नभएकाले आज दिनको 5 बजेदेखि सत्याग्रह सुरु गर्ने जानकारी गराउन चाहन्छु।
माग पूरा नभएसम्म अनसन जारी रहने डाक्टर केसीको भनाइ छ। प्रमुख दलका शीर्ष नेताहरू नै लुटतन्त्रमा लागेकाले चिकित्सा शिक्षा ऐनलाई तोडमोड गरी पारित गर्न लागेको डाक्टर केसीको आरोप छ। जनताको अधिकारका लागि सदैव लड्ने बताउँदै डाक्टर केसीले आफ्ना मागमा सरकारसँग कुनै सम्झौता नहुने समेत उल्लेख गर्नुभएको छ।
माथेमा प्रतिबिम्ब इसेल धेरै कम्प्रोमाइज भएको हो। जनताको स्वस्थ रहेर जिउन पाउने जुन नैसर्गिक अधिकारमाथि तपाईँले कम्प्रोमाइज गर्न सक्नुहुन्न, त्यो कम्प्रोमाइज गर्नु पनि मिल्दैन र त्यो म कम्प्रोमाइज कहिले पनि गर्दैन। विद्यार्थीको पढ्न पाउने अधिकारमा जो कम्प्रोमाइज गर्न मिल्दैन, त्यो हुँदैन। संसद भनेको र अनैतिक मान्छेहरूको चाहिँ मफियाहरूको चाहिँ फलोहरू छ। अनि यो त अपराध हो, अपराध, सामाजिक अपराध, ठुलो अपराध हो त्यो। यसमा म कहिले पनि कम्प्रोमाइज हुन सक्दैन।
अहिंसात्मक बाटोबाट माग पूरा गराउन सत्याग्रह गरे पनि दलहरूले हिंसा खोजेको डाक्टर केसीले आरोप लगाउनु भएको छ। यसअघि डाक्टर केसीसँगको भेटमा प्रधानमन्त्री शेरबहादुर देउवाले माग पूरा गर्ने आश्वासन दिनुभएको थियो। कान्तिपुर डायरीमा ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। कोजाग्रत पूर्णिमा आज धन धान्यकी देवी मानिने महालक्ष्मीको पूजा आराधना गरी मनाइएको छ। आश्विन शुक्ल प्रतिपदाका दिनदेखि सुरु भएको बडा दशैं कोत र पूजा कोठामा घटस्थापनाको दिनमा राखिएको जमरालाई नदीमा विसर्जन गरिएको छ। माता दुर्गाका तीनवटा रूपमध्येका एक रूप महालक्ष्मीको पूजा गरेर आज दुर्गा पक्षलाई विदा गरिन्छ। कोजाग्रत पूर्णिमाको महत्व मध्यरातमा हुने र भोलि बिहानसम्म पूर्णिमा भए पनि रातमा भने प्रतिपदा तिथि सुरु भइसक्ने भएकाले आजै रातभर जागराम बसी धनधान्य एवं सम्पन्नताकी देवी महालक्ष्मीको पूजा आराधना गर्ने नेपाल पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ। साँझ 6:45 चन्द्रमाको पूजा तथा राति 11:45 लक्ष्मी आगमन साइत रहेको समितिले जनाएको छ।
पर्यटन शुल्क बापत 2000 रुपैयाँ उठाउने खुम्बु पासाङ लामो गाउँपालिकाको निर्णय कानून विपरीत भएको भन्दै पर्यटन व्यवसायी तथा सम्बन्धित सङ्घ संस्थाले विरोध जनाएका छन्। सरकारले पर्यटन शुल्क बापत उठाउँदै आएको टिम्स खारेज गर्नुपर्ने भन्दै गत भदौ 23 गते सो गाउँपालिकाले मन्त्रालयमा पत्र पठाएको थियो। तर मन्त्रालयको जवाफ बिना नै गत आइतबारबाट टिम्स खारेज गर्दै गाउँपालिकाले आफ्नै ढंगले शुल्क उठाइरहेको छ, जसले पर्यटन विशेष गरी पदयात्रा व्यवसायलाई निरुत्साहित गर्ने भन्दै चौतर्फी विरोध भइरहेको छ।
आज आयोजित स्थानीय पर्यटन शुल्क, राष्ट्रिय पर्यटनमा असर तथा टिम सम्बन्धी अन्तर्क्रियामा Nepal trekking and travel association टानका पूर्व पदाधिकारी नवराज दाहालले खुम्बु पासाङल्यामु गाउँपालिकाको सो निर्णयले पर्यटन व्यवसायमा नकारात्मक असर परेको बताउनुभयो।
एउटा गाउँपालिकाले यस्तो जबरजस्त एउटा निर्णय गर्दाखेरि अरू गाउँपालिकाले पनि त्यही देखासिकी गर्दै गयो भने नेपालको टुरिज्मको अवस्था के होला अथवा विशेष यो पदयात्रा व्यवसायको अवस्था के होला?
सरकारले लागू गरेको नियम उल्लङ्घन गर्दै मनपरी ढंगले शुल्क उठाउनेहरूलाई कानूनी दायरामा ल्याउनु पर्ने र त्यसपछि मात्रै पर्यटन क्षेत्र मर्यादित हुने नेपाल पर्वतारोहण संघका महासचिव कुलबहादुर गुरुङको भनाइ छ।
उहाँहरूको नियत गलत छ। 14 अञ्चल 75 जिल्लामा यत्रो गाउँपालिकाहरू छ, कसैले कुरा उठाउँदैन। उहाँहरू भनेको चाहिँ टिम्स इलिगल छ। उहाँहरू त्यो गाउँपालिकामा उठेर गए प्रतिनिधि टिम्सको प्रतिनिधि हो कि गाउँपालिकाको प्रतिनिधि हो? हामी स्टेक होल्डरले कानुनी सल्लाहकार राखेर मुद्दा मामला गर्नुको लागि कसैलाई हट होइन, नियमसङ्गत गएर चाहिँ यो कुरामा बहस हुन जरुरी छ।
पर्यटन व्यवसायहरू बीचको गुटबन्दीले पनि यस्ता कार्यहरूले प्रश्रय पाएकाले एकजुट भएर अहिलेको समस्या समाधान गर्न व्यवसायीहरूले जोड दिएका छन्। नियम उल्लङ्घन गर्ने अधिकार कसैलाई पनि नभएको र उल्लङ्घन गर्ने माथि कारवाही गर्नुपर्ने धारणा राख्नुहुन्छ पर्यटन व्यवसायी संघ निटका अध्यक्ष दीपक महत।
ट्रेकिङ रजिस्ट्रेसन सर्टिफिकेट टानबाट लिएर मात्रै दुर्गम क्षेत्रमा पदयात्रा गर्ने विदेशी पर्यटकहरूले पदयात्रा गर्न पाउनेछन् भनेर बजेट चाहिँ संसदबाट पास हुँदा त्यो दफा पनि पास भयो। ऐनले कुनै कुरा बोलेको छ भनेर भने त्यसलाई कार्यान्वयन गर्ने एउटा विधि र प्रक्रिया तय नहुँदासम्म त्यसलाई लागू गर्न सकिन्न।
मुलुक संघीय प्रणालीमा गए पनि हरेक स्थानीय तह केन्द्रको मातहतमा हुनुपर्छ। केन्द्रको नियम विपरीत कानूनमा संशोधन नै नगरी यस्तो निर्णय गर्ने अधिकार गाउँपालिकामा नभएको बताउनुहुन्छ कानूनविद तथा टानका कानूनी सल्लाहकार बसन्त बस्नेत।
र अहिले दोहोरो कर प्रणाली लागू हुने गरी पर्यटन सेक्टरमा असर पुर्याउने गतिविधि तिमीले नगर भनेर मन्त्रालयले सर्कुलर जारी गर्नु पर्थ्यो। त्यहाँ एउटा त्रुटि भइरहेको छ र त्यसलाई लबिङ गर्न आवश्यक मैले देखाएको छु। सिंहदरबारको अधिकार सिधै गाउँपालिकामा आएको हुनाले विगतमा सिंहदरबारले गरेको निर्णय चाहिँ हामीले उल्टाइदिइहाल्छौँ, अब हामी चाहिँ सिंहदरबारै भयौँ भन्ने जुन मनसायले जुन निर्णय गरेको छ त्यो निर्णय चाहिँ संविधान, कानुन र सम्पूर्ण यो जुन राज्य सञ्चालनको जुन नीति नियम छ त्यसको विपरीत छ।
मन्त्रालयलाई पठाएको एकतर्फी पत्रका आधारमा कुनै पनि स्थानीय तहले कानून विपरीत काम गर्न नपाउने व्यवसायीको भनाइ छ। तर खुम्बु पासाङल्यामु गाउँपालिकाले सरकारले तय गरेको शुल्क टिम्स खारेज गर्दै प्रति पर्यटक 2000 रुपियाँका दरले शुल्क उठाउनु कानून विपरीत भएकाले मन्त्रालय र पर्यटन बोर्डले समयमै चासो दिनु जरुरी भइसकेको छ। रेडियो कान्तिपुरका लागि शर्मिला खनाल, पुलचोक, ललितपुर।
रोल्पामा वर्षेनी सडक निर्माणका लागि भन्दै लाखौं बजेट छुट्याइन्छ। केही सडकका ट्र्याक पनि खुल्छन्, तर ती सडक सञ्चालनमा आउन भने सकेका छैनन्। गाउँ गाउँमा निर्माण गरिएका सडकको मर्मत गरेर निरन्तर रूपमा यातायातका साधन सञ्चालन गर्न स्थानीयले माग गर्दै आए पनि स्थानीय प्रशासनले भने खासै तदारुकता देखाउन सकेको छैन। रोल्पाबाट सहकर्मी काशीराम डाँगीले पठाएको विवरण सहकर्मी सुरज राजथलाबाट।
सडक फराकिलो बनाउन केही स्थानमा ट्र्याक परिवर्तन र केहीमा सुरुङ निर्माणको तयारी छ। गाउँमा सडक निर्माण गर्न केही स्थानमा ट्र्याक पनि खोलिसकेका छन्। स्तरोन्नतिको लागि विस्तृत परियोजना प्रतिवेदन DPR निर्माणको लागि परामर्शदाता नियुक्तिको प्रक्रिया अगाडि बढेको छ। यति हुँदाहुँदै पनि यातायातका साधन सञ्चालन हुन नसक्दा स्थानीय भने शास्ति बेहोर्न बाध्य छन्। जिल्लाका अधिकांश स्थानीय तहले सडक निर्माण र सुधारको लागि भन्दै बजेट विनियोजन गरेपछि सडकमा यातायात सञ्चालन हुन नसक्दा बजेट बालुवामा पानी खन्या सरह भएको छ। केही ग्रामीण सडक बाहेक करोडौं रकम खर्चिएका दर्जनौं सडक बेकाम्य बनेका छन्। ती सडकहरूमा हिउँदमा केही महिना बाहेक यातायातका साधन चल्न सकेका छैनन्। जिल्लाका थुप्रै सडक जस्तै करोडौं रकम खर्चेर निर्माण गरिएको लिवाङ जुगार सडक पनि अलपत्र अवस्थामा छ। वर्षौं अघि ट्र्याक खनेर व्यवस्थामा परेको सो सडकमा नियमित रूपमा यातायातका साधन सञ्चालन हुन सकेका छैनन्। त्रिवेणी 7 गौरी गाउँ दुम्लाका धीरेन्द्र दाँगीले भने सडक त खनिएको छ तर सडकमा गाडी चल्दैन। सरकारले सडक खन्न पैसा दिने मात्रै होइन, सडक खनेपछि यातायातका साधन चलाउन पनि दबाब दिनुपर्छ। उनका अनुसार करिब 2 करोडको लगानीमा टिलादेखि नेर्पासम्म सडक निर्माण भएको वर्षौं बितेको छ तर सडकमा यातायात भने चलेका छैनन्। सडक मर्मत समितिका सदस्य समेत रहेका उनी भन्छन्, ठूला गाडी चल्न सक्ने सडक तयार भएको छ तर विडम्बना साना गाडी समेत चलाउने व्यवस्था मिलाइएको छैन। स्थानीय तहले मात्रै चासो राखेमा पनि वर्षको कम्तीमा 8 महिनासम्म नियमित गाडी सञ्चालन गर्न सकिने उनको भनाइ छ। करिब 35 किलोमिटर लामो सो सडकमा पर्ने 3वटा साना खोलामा कलभर्ट निर्माण सकिए पुरै वर्षभर यातायातका साधन चलाउन सकिन्छ। त्रिवेणी गाउँपालिकाका अध्यक्ष शान्तकुमार ओलीले सो सडकको मर्मत सम्भारपछि नियमित यातायातका साधन सञ्चालन गर्ने योजना रहेको बताउनुभयो। ओलीले भन्नुभयो, सडकमा कलभर्ट निर्माण गरेपछि चक्रपथ निर्माण गर्ने उद्देश्यले सो सडकमा विशेष चासो रहनेछ। स्थानीयले भने लिवाङदेखि जुगार हुँदै दाङको तुलसीपुरसम्म बस सञ्चालन गर्न गाउँपालिकाले समन्वय गर्नुपर्ने माग गरेका छन्।
भारतको हिमाचल सिमलाबाट मजदुरी गरी घर फर्कँदै गरेका सल्यान स्यानी खालका 38 वर्षीय रतन बुढाथोकी 40,000 भारूसहित भारतको मथुरा आसपास क्षेत्रमा लुटिएका छन्। एक्लै सार्वजनिक बसमा घर फर्किएका उनलाई आँपको जुसमा नसालु पदार्थ खुवाएर लुटपाट गरिएको हो। उनलाई आज बिहान बेहोसी अवस्थामा नेपालगञ्ज सीमाको भारतीय रुपैडिया बजारबाट उद्धार गरिएको इलाका प्रहरी कार्यालय जमुनाहाका प्रमुख सुधीर खड्काले जानकारी दिनुभएको छ। उनलाई उपचारका लागि भेरी अञ्चल अस्पतालमा भर्ना गरिएको छ। चाडपर्वका लागि घर फर्किरहेका नेपालीको सुरक्षाका लागि सीमामा कडा सुरक्षा सतर्कता अपनाइए पनि भारतमै लुटिने नेपाली कामदारको सुरक्षाका लागि नेपाल प्रहरीले भारतीय सुरक्षा अधिकारीलाई जानकारी गराएको जनाएका छन्।
प्रहरीले श्रृङ्खलाबद्ध व्यक्ति हत्यामा संलग्न एकजनालाई कञ्चनपुरको महेन्द्रनगरबाट पक्राउ गरेको छ। महानगरीय अपराध महाशाखाको टोलीले सिरियल किलर प्रकाश सिंह ठकुन्नालाई महेन्द्रनगरबाट पक्राउ गरेको जनाएको छ। ठकुन्नालाई पक्राउ गरेर आज काठमाडौँ ल्याइएको छ। महाशाखाका अनुसार ठकुन्ना विरुद्ध व्यक्ति हत्याका कैयौं उजुरी छन्। ठकुन्नाले 2064 सालमा काठमाडौँ 32 पुतली बस्ने मिश्रीमाया श्रेष्ठको हत्या, 2061मा जबरजस्ती करणी, 2064 साल असार 10 गते गल्फ कोर्समा शङ्कर अधिकारीलाई गोली हानेको लगायत अभियोग लागेको प्रहरीले जनाएको छ। त्यस्तै उनीमाथि डकैत सम्बन्धी मुद्दाहरूमा अनुसन्धान भइरहेको महानगरीय अपराध महाशाखाका एसएसबी दिवेश लोहनीले जानकारी दिनुभयो।
कान्तिपुर डायरीमा अब तेह्रथुम डायरीको पालो।
तेह्रथुम डायरीमा चन्द्र कार्कीको नमस्कार। मर्मत सम्भारको काम गुणस्तरीय नहुँदा कोशी राजमार्गको चित्रे म्याङलुङ र चित्रे चैनपुर खण्ड जीर्ण बन्दै गएका छन्। करोडौं रुपियाँ रकम खर्च गरेर कालोपत्रे, ग्राभेल, सोलिङ, नाली निर्माण लगायतका काम गरिएको भए पनि यी काम गुणस्तरीय नहुँदा सवारी सञ्चालन नहुने गरी सडक भत्किएको हो। क्षमताभन्दा बढी भार भएका सवारीले पनि सडक भत्काउने गरेका छन्। पूर्वी तराईबाट निर्माण सामग्रीहरू सिमेन्ट, रड, बालुवा, इँटा, गिटी, पुल तथा सडकका भारी सामान, विद्युतका सामान जस्ता अत्याधिक भार बोकेर आउने सवारीले पनि सडक भत्काउने गरेको जिल्ला ट्राफिक प्रमुख भीम कटुवालले बताउनुभयो। तेह्रथुम सदरमुकाम म्याङलुङमा एकपछि अर्को गर्दै निजी स्तरका बैंक तथा वित्तीय संस्थाहरू खुल्ने क्रम बढेपछि जिल्लावासीको वित्तीय पहुँच विस्तार हुँदै गएको छ। एकपछि अर्को गर्दै खुलेका बैंक तथा वित्तीय संस्थाले व्यक्ति, फार्म, उद्योग लगायतको पुँजीको आवश्यकतालाई टारिरहेका छन्। पछिल्लो समय गाउँदेखि सदरमुकामसम्म नै आर्थिक कारोबार गर्ने सहकारी पनि प्रशस्तै खुलेका छन्। बैंक तथा वित्तीय संस्था खुल्दै जाँदा जिल्लाको आर्थिक कारोबारमा समेत वृद्धि भएको नेपाल बैंक लिमिटेड जिल्ला शाखाका प्रबन्धक यामनाथ दाहालले बताउनुभयो। पूर्वका उच्च पहाडी क्षेत्रमा पाइने बहुमूल्य जडीबुटी पाँच औँले अवैध चोरी निकासीका कारण लोप हुँदै गएको छ। कोशी पहाडका तेह्रथुम, सौखसभा, मेचीका ताप्लेजुङ र पाँचथरका उच्च क्षेत्रमा पाइने पाँच औँले अवैध चोरी निकासीका कारण लोप हुने अवस्थामा पुगेको हो। अन्तर्राष्ट्रिय बजारमा यसको मूल्य आकाशिएकाले अवैध चोरी निकासी बढेको जडीबुटी व्यवसायीहरूको भनाइ छ। जिल्लाका 14वटा स्वास्थ्य संस्थामा सुरक्षित गर्भपतन सेवा सुरु भएको छ। जिल्ला स्वास्थ्य कार्यालयले औषधिको प्रयोग गरी 9 हप्तासम्मको गर्भपतन गर्न पाउने सेवा सुरु गरेको हो। आइपास नेपालको सहयोगमा जिल्ला अस्पताल सहित सग्रान्ती र बसन्तपुरका प्राथमिक स्वास्थ्य केन्द्र र चुहान डाँडा, युवा, सम्दु, पोक्लाबाङ, ओयाकजुङ, मोरहाङ र आम्बुङ स्वास्थ्य चौकीबाट औषधिको प्रयोग गरी सुरक्षित गर्भपतन सेवा उपलब्ध गराएको जिल्ला स्वास्थ्य प्रमुख डाक्टर मुक्तिनारायण शाहले बताउनुभयो। हवस् त तेह्रथुम डायरी आजलाई यति नै। चन्द्र कार्कीलाई बिदा दिनुहोस्। नमस्कार।
जिल्ला डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा आर्थिक प्रसंग। बीमा समितिले 3वटा निर्जीवन बीमा कम्पनीलाई सञ्चालनको इजाजत अनुमति पत्र दिन सकिने जनाएको छ। बीमा क्षेत्रको नियामक निकाय बीमा समितिले जीवन बीमा कम्पनीको सञ्चालन इजाजतपछि निर्जीवन बीमा कम्पनीको इजाजतको प्रक्रिया सुरु गरेकाले आशय पत्र दिएको जनाएको हो। समितिका अनुसार 4 बीमा कम्पनीले इजाजत अनुमति पत्र माग गरेकोमा 3 कम्पनी सञ्चालनका लागि योग्य देखिएका छन्। समितिले जनरल इन्स्योरेन्स, सानिमा इन्स्योरेन्स र अजोड इन्स्योरेन्सलाई इजाजत अनुमति पत्र दिन सकिने आशय पत्र दिएको छ। आवश्यकता अनुसार सबै कार्य विवरण मनकामना इन्स्योरेन्सले नदिएकाले आशय पत्र नपाएको बीमा समितिका अध्यक्ष चिरञ्जीवी चापागाईले बताउनुभयो। रेडियो कान्तिपुरसँग कुरा गर्दै उहाँले सञ्चालनमा आउन चाहने नयाँ बीमा कम्पनीले नयाँ व्यवस्था अनुसार जीवन बीमा पुँजी 5 अर्ब रुपियाँ र निर्जीवन बीमा पुँजी 4 अर्ब रुपियाँ पुर्याउनु पर्ने नियम रहेको बताउनुभयो।
नेपाल स्टक एक्सचेन्ज नेप्सेको महाप्रबन्धक पदका लागि 3 जनाको नाम सिफारिस भएको छ। अर्थ मन्त्रालयले गठन गरेको नेप्सेको छनौट तथा सिफारिस समितिले 3 जनाको अन्तिम नामावली सिफारिस गरेको प्रवक्ता अर्जुन प्रसाद पोखरेलले जानकारी दिनुभएको छ। उहाँले अर्थ मन्त्रालयको वित्तीय व्यवस्थापन महाशाखा प्रमुखको संयोजकत्वमा गठित समितिले चन्द्रसिंह साउद, प्रमोद राज शर्मा र मनोज कुमार गेवालीको नाम सिफारिस गरेको हो। सिफारिसमा परेका साउद नेपाल इन्सुरेन्स कम्पनीका पूर्व महाप्रबन्धक हुनुहुन्छ भने शर्मा प्राध्यापन पेसामा आबद्ध हुनुहुन्छ। यस्तै चार्टर एकाउन्टेन्ट गेवाली ज्योति विकास बैंकका नायब कार्यकारी प्रमुखका रूपमा कार्यरत रहनु भएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। यो वर्ष साहित्यतर्फको नोबेल पुरस्कार बेलायती लेखक कजुओ इसिगुरोलाई प्रदान गरिने भएको छ। उनका the remains of the day, never let me go लगायत उपन्यास प्रसिद्ध छन्। उनका उपन्यासमा विशाल भावनात्मक शक्ति रहेको र तिनले मानिसको चेतना बाहिरको वस्तुलाई विश्वाससँग जोड्ने क्षमता भएको पनि स्विडिस एकाडेमीले विश्लेषण गरेको छ। 62 वर्षीय लेखक इसिगुरोको 8वटा कृति प्रकाशित छन्। ती कृतिहरू विभिन्न 40वटा भाषामा अनुवाद भएको बीबीसीले उल्लेख गरेको छ। जापानको नागासाकीमा सन् 1954मा जन्मिएका उनले सन् 1982मा बेलायती नागरिकता लिएका थिए।
स्पेन सरकारले स्वतन्त्र हुने क्याटलानको चाहनालाई स्वीकार गर्न नसकिने बताएको छ। क्याटलान नेताहरूले आगामी साता स्वतन्त्र भएको घोषणा गर्ने तयारी गरिरहँदा स्पेन सरकारले त्यसलाई स्वीकार्न नसक्ने बताएको हो। स्पेन सरकारले विज्ञप्ति जारी गर्दै क्याटलानसँग अलग हुने बारे कुनै वार्ता गर्नुअघि त्यहाँका नेताहरू कानुनी बाटोमा आउनुपर्ने जनाएको छ। क्याटलानका अधिकारीले गत आइतबार भएको जनमत संग्रहमा स्पेनबाट अलग हुने पक्षमा 90% मत खसेको दावी गरेका छन्। स्पेनले भने सो जनमत संग्रह वैधानिक नभएको बताउँदै आएको छ। स्पेनको संविधान अन्तर्गत रहे पनि छुट्टै भाषा र संस्कृति रहेको क्याटोलोनिया स्वतन्त्र हुनुपर्ने माग क्याटलानले गरेपछि हाल स्पेनमा राजनैतिक संकट चुलिएको छ।
अब खेल प्रसङ्ग। म्यानमारमा जारी ब्याडमिन्टन एसिया अन्डर 15 र अन्डर 17 प्रतियोगितामा नेपाली खेलाडीले हार बेहोरेका छन्। आज बिहान भएको खेलमा नेपाली खेलाडी प्रफुल महर्जन, प्रिन्स दाहाल र रमिला महर्जन इन्डोनेसियाका खेलाडीसँग पराजित भएका हुन्। अन्डर 17 पुरुष एकलमा प्रफुल महर्जन मोहम्मद युसुफ मौलानासँग 21-10, 21-11ले पराजित भए। पहिलो चरणमा प्रफुलले लत क्यालेनलाई 21-16, 21-5ले पराजित गर्दै दोस्रो चरण प्रवेश गरेका थिए। अन्डर 15 पुरुष एकलमा प्रिन्स दाहाल इन्डोनेसियाकै मोहम्मद सुल्तान नुराबिरुसँग डिसाइडिङ खेलमा पराजित भए। पहिलो सेट 21-12ले जितेका प्रिन्स दोस्रो र तेस्रोमा 15-21 र 16-21ले गुमाउँदै पराजित भए। महिला एकलतर्फ रसिला महर्जन विथ जाजा स्टेफनसँग 21-11 र 21-3ले पराजित भइन्। अन्डर 17 तर्फको महिला एकलमा जेसिका गुरुङ इन्डोनेसियाकी देवीकीसँग 21-6 र 21-8ले पराजित भएको नेपाल ब्याडमिन्टन संघका सचिव समीर बहादुर सिंहले जानकारी दिनुभयो।
सन् 2030 को विश्वकप फुटबल आयोजना गर्न तीन दक्षिण अमेरिकी मुलुक अर्जेन्टिना, पाराग्वे र उरुग्वेले संयुक्त दावेदारी गर्ने भएका छन्। विश्व फुटबलको सर्वोच्च निकाय फिफाले दावेदारीका लागि आह्वान नगर्दै यी तीन मुलुकले संयुक्त रूपमा आयोजनाको पहल गरेका हुन्। अर्जेन्टिनाको राजधानीमा तिनै राष्ट्रका राष्ट्र प्रमुखले सो विश्वकप संयुक्त रूपमा आयोजनाका लागि दावेदारी गर्ने सहमति गरेका छन्। यद्यपि फिफाले आयोजनाको दावेदारीताका लागि 4 महिनापछि मात्र आवेदन खुलाउने तयारी गरेको छ। आयोजनाका हिसाबले मात्र नभई विश्वकप सुरु भएको 100 वर्ष पुग्ने भएकाले सन् 2030 को विश्वकप फुटबललाई महत्वका साथ हेरिएको छ। सन् 2018 को विश्वकप रसिया र 2022 को कतारमा हुने तय भइसकेको छ। सन् 2026 को विश्वकप फुटबल आयोजनाका लागि अमेरिका, मेक्सिको र क्यानाडाले दावेदारी पेश गरिसकेका छन्। सन् 2026 को विश्वकप फुटबलमा सहभागी हुने राष्ट्रलाई 32बाट बढाएर 48 पुर्याउने फिफाको तयारी छ। जाँदा जाँदै मुख्य प्रसङ्ग पुनः एकपटक। दोस्रो संविधान सभा निर्वाचन र स्थानीय तह निर्वाचनमा प्राप्त गरेको मतका आधारमा निर्वाचन क्षेत्र बाँडफाँड गर्ने कंग्रेस माओवादी केन्द्रबीच सहमति। 3 दिनभित्र उम्मेद्वारको टुङ्गो लगाउन शीर्ष नेताको निर्देशन। कर्मचारी सरुवालाई लिएर निर्वाचन आयोगले पर्यटन मन्त्री जितेन्द्र देवसँग माग्यो 24 घण्टे स्पष्टीकरण। दलको कार्यक्रममा सहभागी पुनर्निर्माण प्राधिकरणका सीईओ पोखरेललाई तत्काल प्युठान छाड्न निर्देशन। डाक्टर केसीको 13औं पटकको अनसन सुरु। मागमा दलहरूसँग कुनै सम्झौता नगर्ने केसीको अडान। साहित्यतर्फको यस वर्षको नोबेल पुरस्कार बेलायती लेखक इसिगुरोलाई प्रदान गरिने। र म्यानमारमा जारी ब्याडमिन्टन एसिया अन्डर 17 र अन्डर 15 प्रतियोगितामा नेपाली खेलाडी पराजित। हवस् त कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। अर्को बुलेटिन साँझ 8 बजे हुनेछ। सहकर्मी केशु र हिमविक्रम बिदा हुन्छौँ। नमस्कार।